राधे राधे। सनातन युट्युब च्यानलमा तपाई सबैलाई स्वागत छ। आज हामी ऋणबाट छुटकारा कसरी पाउने, ज्योतिषमा त्यस्तो विधि के छ त्यसको विषयमा कुरा गर्न जाँदैछौँ। आजभोलि धेरै मानिसको जीवनमा शान्ति छैन र मेहनत जति गरे पनि पैसा आउन त आउँछ तर टिक्दैन र कुनै पनि व्यापार व्यवसायदेखि लिएर घर बनाउन अथवा केही यस्ता कार्यहरू गर्नु पर्यो भने ऋण लिन पर्दछ। ऋण चाहे व्यक्तिको होस् चाहे ब्याङ्कबाट होस्, ऋण त लियो तर तिर्न सक्ने अवस्था बन्दैन र यसरी नबन्नुमा पनि ज्योतिष शास्त्रले चाहिँ ग्रहहरूका कारणले गर्दा यस्तो हुन्छ भनेर बताइएको छ। र आज ती ग्रहहरू कुन कुन हुन् र तिनीहरूलाई चाहिँ कसरी हामीले समाधान गरेर ऋण सहजै तिर्ने अथवा ऋण तिर्ने वातावरण बन्दछ भन्ने विषयमा आजको यो विषय रहेको छ। र तपाई हाम्रो मनमा यस्तो खालको तिर्सना पनि आउँछ कि मेरो जीवनमा त ऋणै ऋण मात्रै लेखिएको छ कि, ऋण तिर्न नसकिने मरिने पो हो कि, मेरा ऋण चाहिँ मेरा छोराछोरीको भागमा पो जाने हो कि, यस्ता अनेक कुराहरू हाम्रो मनमा जो कोही ऋणी हुनुहुन्छ उहाँहरूको मनमा आउने गर्दछ। र यो आर्थिक समस्या चाहिँ मलाई मात्रै किन, पल्लोहरूकोलाई छैन, वल्लोहरूकोलाई छैन, मलाई मात्रै पैसाको समस्या, आर्थिक समस्या के भएर हो यस्तो भन्ने खालको जिज्ञासा उठ्नु पनि स्वाभाविकै हो। र हामीले यसरी ऋण लिँदै गर्दाखेरि चाहिँ विशेष गरी कुन बार ऋण लिन हुन्छ, कुन बार ऋण लिन हुँदैन, कुन बार विशेष ऋण तिर्नेहरूले कुन बार ऋण तिर्दाखेरि राम्रो हुन्छ, सहजै ऋण तिर्ने वातावरण र आयका बाटाहरू पनि खुल्छन् भन्ने कुरा ज्योतिष शास्त्रमा प्रशस्त गरिएको छ। आज म यसै विषयमा रहेर फेरि ऋण लिने बारेको कुरा गर्दैछु। ऋण लिन चाहिँ कुन दिन चाहिँ हुन्छ त भन्दा त्यस्तो ऋण तपाईँ लिँदै हुनुहुन्छ भने भरसक त ऋण नलिनु राम्रो, तर लिन परेको अवस्थामा चाहिँ हामीले चाहिँ झुक्किएर पनि लिन नहुने बार भनेको शनिबार र मङ्गलबार हो। शनिबार हामीले व्यक्तिबाट होस् अथवा ब्याङ्कबाट होस्, शनिबार र मङ्गलबार ऋण लिन हुँदैन। शनिबार भनेको एकदमै ढिला बार, एकदमै ढिला सुस्तीको बारका रूपमा र मङ्गलबार पनि हामी मङ्गल कार्यका लागि कुरा गर्ने गर्दछौँ र मङ्गलबार लिएको ऋण पनि ज्योतिषमा भनेअनुसार चाहिँ तिर्न हम्मे हम्मे पर्ने अवस्था आउँछ। र त्यसो हुनाले चाहिँ हामीले बरु ऋण लिनु पर्यो भनेदेखि बुधबारका दिनमा, अरू कुनै बारका दिनमा लिन सकिन्छ, तर शनिबारका दिनमा चाहिँ ऋण लिन हुँदैन। र हामीले राहुकालको समय पनि विचार गर्नुपर्दछ। अन्य बार पनि राहुकाल र भद्राको समयमा पनि ऋण लिनु हुँदैन। त्यो मङ्गलबारको र शनिबारको दिन त छँदैछ, त्यसका अलावा पनि राहु र भद्राको समय पारेर ऋण लिन हुँदैन। यो कुरा हामीले विचार गर्नुपर्दछ। र हामीले ऋण तिर्न पर्यो भने चाहिँ त एउटा सहज र सजिलो उपाय भनेको चाहिँ मङ्गलबारका दिन चाहिँ हामीले ऋण तिर्नु राम्रो मानिन्छ। जस्तो कि यदि तपाईँ एकैपटक ठुलो ऋण छ तपाईँको, तर तपाईँ ऋण एकैपटक ठुलो तिर्न सक्नुहुन्न र प्रत्येक मङ्गलबार तपाईँसँग पैसा पनि नहुन सक्छ, त्यसका लागि पनि एउटा उपाय तपाईँले गर्न सक्नुहुनेछ। घरमा एउटा कुनै बट्टा लिनुहोस्, बट्टामा तपाईँले एउटा ऋणको नाम, तपाईँको व्यक्तिबाट लिएको ऋण हो भने फलानु व्यक्तिबाट लिएको ऋण भनेर लेख्नुहोस्, अथवा ब्याङ्कबाट लिनुभएको छ भने फलानु ब्याङ्कबाट चाहिँ मैले लिएको ऋण तिर्ने भनेर त्यसरी एउटा बट्टामा लेख्नुहोस्। र त्यो बट्टामा प्रत्येक मङ्गलबार आफूसँग भएको त्यो लेखेर टाँसिसकेको बट्टामा चाहिँ तपाईँले आफूसँग भएको ऋण पैसा जे छ पैसा त्यसमा राख्नुहोस्। जस्तो कि तपाईँले 1000 भए पनि म यसको पैसा तिर्दैछु भनेर त्यहाँनिर पैसा राख्ने गर्नुहोस्। यो गर्नु भनेको चाहिँ हजुरहरूलाई शनि ग्रहलाई एक्टिभ गराउनु हो। शनि ग्रहले के मान्छ भन्नुहुन्छ भने शनि ग्रहले चाहिँ तपाईँको अनुशासन, लगाव अनि म यसको ऋण तिर्छु भन्ने भाव तपाईँको मनमा आइसकेपछि शनि तपाईँको यदि जतिसुकै खराब शनि भएको भए पनि अथवा साढे साती नै तपाईँमा किन नहोस्, साढे साती नै भएको छ भने पनि तपाईँको अनुशासन, लगाव र इमान्दारिताका कारण शनि ग्रह तपाईँको अनुकूल हुन पुग्दछन् र यसरी तपाईको लगाव अनुसारले चाहिँ तपाईका आयका बाटाहरू पनि खुल्नेछन् र तपाईका जुन काममा आयमा ढिला सुस्ती भइरहेको छ भने ती ढिला सुस्तीहरू पनि बिस्तारै समाधान हुँदै जानेछन् भनेर ज्योतिष शास्त्रले यसलाई चाहिँ एउटा राम्रो उपायका रूपमा लिने गरिएको छ। यो एउटा उपाय तपाईले गरेर हेर्नुहोस्। त्यस्तै अर्को चाहिँ हामीलाई ऋण लाग्नुको कारण भनेको चाहिँ चन्द्रमाको कारणले विशेष ऋणको योगहरू बन्ने गर्दछ। जसको पनि चन्द्रमा अथवा केमद्रुम योग परेको छ उहाँहरूले विचार गर्नुहोला। यदि तपाईँ आफू कुण्डली हेर्न जान्नुहुन्न भने पनि तपाईको आमाको स्वास्थ्यमा बारम्बार समस्या आइराख्ने, त्यस्तै तपाईको आमासँगको सम्बन्धमा चाहिँ खटपट भइराख्ने, आमासँग कुरा नमिल्ने, त्यस्तै पैतृक सम्पत्तिको विषयमा लिएर चाहिँ तपाईहरूको झैझगडा जस्तो मनमुटावहरू भइराख्ने जस्ता खालका समस्याहरू तपाईमा आएका छन् अथवा देखिएका छन् भने त्यो केमद्रुम योग हुन सक्छ र यही योगका कारणले तपाईले ऋण पनि तिर्न ढिला सुस्ती भइरहेको हुन सक्छ। त्यसैले केमद्रुम योग, मैले यहाँ बारम्बार केमद्रुम योग भनिरहेँ, यो चन्द्रमाको एउटा योग हो। यसका लागि पनि हामीले केही कार्यहरू भने अवश्य गर्न सक्छौँ। यसलाई पनि वैदिक ज्योतिष शास्त्र अनुसारको पनि एउटा विधि छ। वैदिक शास्त्र अनुसार चाहिँ जुन विधि बताइएको छ त्यो हो पूर्णिमाको व्रत। 16 पूर्णिमाको व्रत यदि तपाईले गर्नुभयो भने तपाईको ऋण पनि तिरिन्छ, आमासँगको सम्बन्ध पनि राम्रो हुन्छ र आमाको स्वास्थ्यमा पनि सुधार हुन्छ भनेर बताइएको छ। र विशेष गरी चाहिँ केमद्रुम योग अथवा चन्द्रमा खराब भएको व्यक्तिहरूको मन चाहिँ एकाग्र नहुने, अरूको ईर्ष्या गर्ने, ओहो त्यसले कसरी पैसा कमायो भन्ने, बारम्बार लगानी गरेको गर्नुहुन्छ, एउटा काममा लगानी गर्नुहुन्छ घाटा बिहोर्नुहुन्छ, फेरि अर्को काममा लगानी गर्नुहुन्छ अनि फेरि त्यसमा नि घाटा बिहोर्नुहुन्छ, फेरि लगानी गर्नुहुन्छ फेरि पनि घाटा बिहोर्नुहुन्छ। हो यस्तो खालको योगहरू तपाईमा आइरहन्छन् जसको कमजोर चन्द्रमा रहेको छ। र कमजोर चन्द्रमा हुने व्यक्तिहरूले चाहिँ अर्काको ईर्ष्या निन्दा चाहिँ गर्नु हुँदैन, त्यसले कसरी कमायो, त्यसको यत्रो सम्पत्ति कसरी भयो जस्ता खालका ईर्ष्या भावहरू राख्न हुँदैन। त्यस्तै यो मैले तपाईलाई चाहिँ पूर्णिमाको व्रतको 16 पूर्णिमाको व्रत बताएँ। अर्को भने यस्ता व्यक्तिहरूले जसको चाहिँ यस्तो योग छ, यस्तो व्यक्तिहरूले चाहिँ विशेष गरी फलाम, गाडी, कोइला, तेलका व्यापारहरू चाहिँ गर्नु हुँदैन। यसबाट उनीहरूले ठुलोभन्दा ठुलो नोक्सानीहरू पनि बिहोर्नु पर्दछ। अनि यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरी आमालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्दछ, चन्द्रमालाई पूर्णिमाका दिन अर्घ प्रदान गर्नुपर्दछ र बेलुका नित्य जहिल्यै पनि बेलुका साँझमा चाहिँ तपाईले चाहिँ दियो बालिदिनुहोस्। र आफ्नो मन्दिर कोठा छ भने मन्दिर कोठामा तपाईले दियो बेलुका साँझको दियो अनिवार्य बाल्नु पर्दछ। र वृद्ध आश्रममा विशेष गरी वृद्ध आश्रममा जो विधवाहरूको आश्रम छ अथवा बुढी आमाहरू धेरै हुनुहुन्छ, त्यहाँनिर गएर चाहिँ हजुरहरूले केही न केही दान गरेर ती आमाहरूलाई चाहिँ खिर खुवाउनाले पनि तपाईको यो योगबाट चाहिँ मुक्ति मिल्दछ र तपाईको यो कर्जा तिर्ने योगहरू बनेर आउनेछ। र अर्को पनि सजिलो तरिका के छ भने तपाईले चाहिँ ऋण तिर्नु हुँदैछ, कर्जा तिर्नु हुँदैछ भने विशेष गरी तपाईले बाचा गर्दा झुटो बाचा नगर्ने, आमालाई दुःख नदिने र गरिब र जो दुर्बल व्यक्तिहरू छन् ती व्यक्तिहरूको अपमान चाहिँ तपाईले भुलेर पनि गर्नु हुँदैन। यो गर्नाले पनि तपाईको यी योगहरू चाहिँ नष्ट भएर जान्छन्। ऋण मुक्तिका लागि चाहिँ हजुरले विशेष गरी सोमबार शिवजीको मन्दिरमा दुध चढाउने, सोमबार सोमबार, त्यस्तै शनिबार तिलको तेलमा पिपलको रुखमा अथवा चाहिँ शनि मन्दिरमा गएर चाहिँ दियो बालिदिने र अनाथहरूलाई चाहिँ तपाईले केही न केही दान दिने। त्यस्तै हनुमान चालिसाको नित्य पाठ गर्नुपर्दछ। र हजुरलाई चाहिँ अर्को सजिलो उपाय शुक्रबार चाहिँ हजुरले जहिले पनि गाईलाई हरियो घाँसहरू दिने, अर्काको ईर्ष्या नगर्ने, मैले यो त बारम्बार भनिरहेँ। र शनिको कामहरूमा हात नहाल्ने भनेको शनिजन्य काम जस्तो फलाम, कोइला, तेलको व्यापारहरू तपाईले नगर्ने अथवा राम्रो ज्योतिषलाई देखाएर मात्रै तपाईले आफ्नो कुण्डली जचाएर मात्रै यी कामहरू गर्ने, नत्र तपाईलाई यसबाट निकै ठुलो घाटा हुन जान्छ। तर व्यापार चाहिँ कस्तो गर्ने भन्दा दुग्धजन्य व्यापार तपाईँले गर्न सक्नुहुनेछ। दुग्ध भन्दा मैले दुध सम्बन्धी अर्को एउटा उपाय अहिले भर्खरै सम्झेँ। यसमा चाहिँ हजुरले मङ्गलबारका दिन चाहिँ हजुरले बिहान उठेर चाहिँ दुधमा चाहिँ मह मिसाएर खाना खानुहोला आफूले, र अरूलाई पनि यही दुधमा चाहिँ मह मिसाएर तपाईँले शनिबार यो मङ्गलबारका दिन अरूलाई पनि खुवाउनु भयो भने यो पनि एउटा राम्रो उपाय हो। यो उपाय पनि निकै काम गरेको छ धेरैलाई। अर्को हजुरलाई चाहिँ सजिलो एउटा उपाय अर्को पनि रहेको छ। हजुरले चाहिँ बिहान योग गर्दाखेरि चाहिँ योगा गर्दा ओमको उच्चारण गर्नुहुन्छ भने धेरै राम्रो छ। तपाईँले यो ओमको उच्चारण चाहिँ लामो स्वर बनाएर ओम भनेर हजुरले लगभग 5 मिनट जति ध्यान नित्य गर्नुहोस्। यसले पनि तपाईँको चन्द्रमालाई चाहिँ एउटा एकाग्र हुन मद्दत गर्दछ। र अर्को चाहिँ हजुरको गायत्री मन्त्र, यसका साथमा तपाईँले गायत्री मन्त्रको पनि जाप गर्नुभयो भने तपाईँको बुध पनि एक्टिभ हुन्छ। बुध एक्टिभ हुनु भनेको चाहिँ के राम्रो के नराम्रो भनेर छुट्याउन सक्नुहुनेछ। यो एउटा उपाय रहेको छ। र शनिबार र मङ्गलबार सदा चाहिँ हजुरहरूले मासु नखाने, अनि गणेश भगवानको पूजा गर्ने, गणेश भगवानलाई लड्डु चढाउने र 21 दुबो पनि अर्पण गरिदिने। यसो गर्नाले हजुरको झन् बुध एक्टिभ हुन्छ र हजुरलाई चाहिँ आएका भावहरू बिस्तारै बाटाहरू पनि देखिन थाल्दछन्। मैले हजुरलाई चाहिँ ऋण तिर्नका लागि विशेष गरी शनिको, राहुको, केतुको, शुक्रको र चन्द्रको उपाय बताएँ। यसमा चाहिँ अब यसमध्ये पनि यदि तपाईँलाई मेरो यो ग्रह कमजोर छ भनेर तपाईँलाई थाहा छ भने यसमध्ये तपाईँले कुनै एउटा गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने यी कुनै पनि गाह्रा कामहरू छैनन्। हजुरले आमाको सम्मान गर्ने, पूर्णिमाको दिन पूर्णिमालाई अर्घ चढाउने एउटा उपाय भयो, दुबो 21 दुबो र लड्डुहरू चढाउने बुधको उपाय भयो। शनिबारका दिन हजुरले चाहिँ हनुमान चालिसाको नित्य पाठ गर्ने, अनि त्यस पछाडि दियो बाल्ने, अनि सोमबारका दिन चाहिँ हजुरले चाहिँ शिवजीको मन्दिरमा चाहिँ दियो बालिदिने अनि दुध चढाइदिने। यति नै कामहरू मैले बताएको हुँ। हजुरलाई यसमा केही दुविधाहरू छन् भने मलाई अवश्य कमेन्ट गर्नुहोला। यो पूजापाठ मात्रले चाहिँ ऋण तिरिन्न, एउटा कुरा हजुरलाई मैले निवेदन गरेँ। हजुरले यसका साथै कर्म गर्न चाहिँ छाड्नु हुँदैन। यो कर्म चाहिँ तपाईँले सदा गर्नुपर्दछ र यो तपाईँलाई कर्म गर्न ऊर्जा थप्ने काम चाहिँ पूजापाठले गर्ने गर्दछ, ध्यानले गर्ने गर्दछ। त्यसै हुनाले यी ग्रहहरू एक्टिभ हुनाले नै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ मैले हजुरलाई यो बताएँ। र विशेष गरी मनमा चाहिँ तपाईँले म कसैको पनि ऋण तिर्दिनँ, म यसको ऋण तिर्दिनँ भन्ने भाव चाहिँ ल्याउनु भएन। यो भावले चाहिँ तपाईँको शनि फेरि खराब हुन जान्छ। यो कुरा पनि हजुरलाई थप निवेदन गर्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर कमेन्ट गर्नुहोला भन्दै राधे राधे।